सम्पूर्णमा नमस्कार। हामीहरू आज ताप्लेजुङको पाथिभरा देवीलाई दर्शन गर्न जाँदैछौँ। हाम्रो 8जना फ्यामिली। हाम्रो फ्यामिलीमा मेरो आदरणीय मेरो जेठान, मेरो छोरी धनमाया, हाम्रो कान्छी सुप्रिया, ल मेरो दाजु मानसिंह र भाउजू, मेरो वाइफ र म। कपिलवस्तुदेखि बुटोलमा ठिकठाक आइपुग्यो। यो कृष्णनगर, बुटोल, नारायणघाट, हेटौडा, इटहरी हुँदै काँकरभित्ता जाने बसमा हामी जाँदैछौँ। हाम्रो यात्रा करिब 9 टु 12 घन्टा हुनेछ भने कमसेकम 430 देखि लिएर 450 किलोमिटरको यात्रा रहनेछ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। बुटवल भनेको नेपालको एउटा व्यस्त सहर। यहाँबाट पूर्व पश्चिम यात्रा गर्ने यात्रुहरू ओहोर दोहोर गर्दछन् र यहाँ आएर पहाडी जिल्लामा जाने यात्रुहरू विश्राम पनि गर्ने गर्दछन्। यात्रा झन् लामो छ, तर उत्साह र जाँगर र जोस बढिरहेको छ। हुनसक्छ यो उत्साह, जाँगर र जोस हाम्रो पाथिभरा माताले दिएको हुनसक्छ। बुटवलदेखि पूर्वको यात्रा सुरु भयो। बुटोलदेखिको 4 घन्टाको यात्रा पुरा गरेर यो मौलाकाली होटलमा खाना खाइयो। हामीहरू ठिकठाक बृत्तामोडमा आइपुग्यो। आजको कपिलवस्तुदेखि वृत्ता मोडसम्मको यात्रा हाम्रो गुरुङ फ्यामिलीमा रमणीय र इन्जोयसित रातभर बिताइयो। अलि गर्मी भएको कारणले गर्दा निकै कठिन परिरहेको छ। पश्चिममा भन्दा धेरै यहाँ पूर्वमा गर्मी रहेछ। भेटघाट रेस्टुरेन्ट एन्ड बार रहेछ। तयारी सुरु छ। हामीहरू वृत्त मोडमा आएर यो खानेपिने कार्यक्रम चल्दैछ। खाएर सकेपछि एकछिन रेस्ट गरेर हामी अर्को ग्रुप यता खानेपिने चल्दैछ भने हाम्रो जेठानको घिउको सोख, फेरि दुई दुईवटा कटौरामा घिउ आइरह। यो वृत्तामोडको गर्मीको कारणले गर्दा हामी आज सम्पूर्ण गुरुङ परिवार इलामतर्फ लाग्दैछौँ। र इलाम जानको लागि हाम्रो परिवारहरू तयारी अवस्थामा लगाइ हामीहरू यो वृत्ता मोडदेखि इलामको तर्फ प्रस्थान गर्दैछौँ। हाम्रो सम्पूर्ण परिवार, हाम्रो गुरुबाले स्टार्ट गर्नुभयो। अब हामी हाइवे रोडतिर लाग्दैछौँ।
टोपी धुलो त अलिअलि छ।
ल गुरुबाले हामीलाई सही सलामत पुर्याउनु हुनेछ भन्ने हामी पाथिभरा मातालाई दर्शनको साथसाथमा आशीर्वाद मागेका छौँ। गुरुङ परिवार।
हामीलाई बाटोमै खर्च चाहियो भने त अबरला परेला नि त।
अब हामी इलामतिर लाग्यो। यो वृत्तामोडको बजारको दृश्यहरूलाई हेर्नु।
त रिजर्भै पर रिजर्भ लिएर हिँडेँ, के पो गरौँ, मान्छे पनि थिएन कि रिजर्भ लिएर हिँड्यो।
ल हामी लाग्यो इलामको तर्फ।
ल।
यो बृत्तामोड अलिकति ऐतिहासिक र यहीँ पहिल्यैदेखि मूलवासी पनि पाइन्छ।
उताको जुन
लगाइ हामीहरू यो बेलासे रोड, यो न्यु रोड रहेछ, यो हुँदै इलाम जाँदैछौँ।
कच्ची हुँदा पनि
हामीहरू झापाको यो शनिसरे कटेर अगाडि बढिँदैछ, हाम्रो गन्तव्य अघि बढ्दैछ। सरेबाट कटेर अगाडि बढिँदैछ।
हाम्रो गन्तव्य छोटो हुँदैछ, दिन लामो हुँदैछ। ल हेर्नुहोस्, यो बिरिङ खोलाको कजवे पनि सेम हाम्रो कपिलवस्तु बाणगङ्गाको कजवे जस्तै केही न केही कमिया छ र केही न केही कमिया भएछ जस्तो लाग्छ। ल हेर्नुहोस्, हाम्रो पश्चिमतिर र यो पूर्वतिरको गाउँठाउँमा अलिकति फरक देखेँ, किनकि यहाँ बसोबास रहनसहन हाम्रो पश्चिमतिर भन्दा केही फरक देखेँ मैले।
ए हो र, कुरा भएको छैन। म त्यो भाइलाई नम्बर दिन्छु, कल गर्छ ल। त्यसो भए अहिले कहाँ हुनुहुन्छ?
हामी अहिले खुज्नबारी बजारमा आइयो। महागुरु फाल्गुनन्द लिङ्देन झापा जिल्ला खतम भएर इलामतर्फ लागियो। सुखानी खोला पुल कटेर हामी इलामतर्फ लाग्दैछौँ। यो सुखानीको केही रहस्य छ, त्यस कारणले गर्दा यो पुललाई मैले सम्झिन चाहेँ। लगायत यो सुखानी हत्याकाण्ड सायद जस जसले बुझ्नु भएको छ र इतिहास पढ्नु भएको छ, हजुरहरूलाई मैले भिडियो मार्फत देखाउँदैछु यो सुखानी हत्याकाण्ड भएको स्थल। ल हेर्नुहोस्, अहिले यहाँ अलिकति राम्रो पर्यटकीय स्थल जस्तो रहेछ। हाम्रो यात्रा अविस्मरणीय बन्दैछ। एउटै परिवार एउटै जीपमा यो जङ्गलमा कहिले नआएको ठाउँ, रमणीय ठाउँ र रमाइलो दृश्य हेर्दा आफ्नो गाउँठाउँ जस्तो त लागिरहेको छ, किनकि हाम्रो गाउँठाउँ भनेको पनि हाम्रो नेपालको मातृभूमि हो। फेरि पनि आफ्नो गाउँठाउँ जस्तो रमाइलो राम्रो त अरू ठाउँको लाग्दैन। अब हामीहरू इलामको दानाबारी शुक्रबारे बजारमा प्रस्थान गऱ्यौँ। दानाबारीको सिताली बजार
पहिलो
यो इलामको सबैभन्दा ठुलो चिया बगान र पहिलो बगान। यो इलामको सबैभन्दा पहिलो चिया बगान।
यो रुखमा
पहाडमा पनि यो चिलिमकोट चियाबारी ल हेर्नु यति राम्रो रहेछ, यति सुन्दर। अझै पनि यो बगान सकिएको छैन। ल हेर्नुहोस्, तराईको सुपारीको बोटहरू
दुई टिपाइ भइसक्यो।
अहिलेसम्म यो सुपारीको बोटको दुई टिपाई भइसकेछ। ल हेर्नु, यहाँको खेती जस्तो रहेछ, यति धेरै लगाउँदो रहेछन् यहाँ। अब यो गाडीको ताकत अनुसार उकालो लागे जस्तो लाग्छ। हामी आस्ते आस्ते अलिकति अफरोडतिर लाग्दैछौँ। ल हेर्नु, हामी अहिले पहाडको यस्तो बाटोमा हिँड्नेछ, पुरै ठाडो सिधै उकालो बाटोमा यसरी जाँदैछौँ। ल हेर्नुहोस्, इलामको दोस्रो चियाबारी सोक्तिम चियाबारी भनिँदो रहेछ। यो पहिलाको चिया फ्याक्ट्री रहेछ यहाँ। आहा, कति राम्रो पहाडको सुन्दर घरहरू।
खोइ त्यसरी त
लगायत हामीहरू अब केही छिनपछि माई खोलाको पुलमा पुग्दैछौँ। हाम्रो गाडीमा सवार हाम्रो गुरुङ फ्यामिली, कोही सुत्या छन् भने कोही रमाया छन्, कोही उठ्या छन्। यो माई खोलाको पुलको टर्निङमा हामीले केही छिन वेट गर्नु पर्यो। यो एकदम भारी ट्रक दुईटा आउँदै रहेछ। माई खोलामा आइपुग्यो। यहाँदेखि करिब इलाम 20 टु 22 किलोमिटर छ भन्ने हाम्रो गुरुले भन्नुभएको छ। अब हामी यो माई खोला तरेर पारी जाँदैछौँ, किनकि बाटो अफरोडको साथसाथमा अहिलेको बर्खाले गर्दा यो पुल भाँसिएको रहेछ। अहिलेको बर्खामा यो बाढी आए जस्तो छ होइन गुरु? यो बर्खाको बाढीले यसरी दबे जस्तो छ। यो इन्जिनियर नि तगडै रहेछ, एकदम पढेको इन्जिनियरले बनाएको रहेछ। त्यस कारणले गर्दा बाढीले गर्दा पनि यो पिल्लर धस्यो। यो बेलासे भन्ने ठाउँमा आएर हाम्रो केही नास्ता पानी खाएर जाने हाम्रो गुरुले सल्लाह दिनुभयो। त्यस कारणले गर्दा हामी बेलासेमा केही छिन हल्ट गरेर जाँदैछौँ। हाम्रो गाइजहरू बेलासेमा आएर खुट्टा तन्काउने होइन, खुट्टा तन्काउने भनेर भन्नुभयो त गुरुले। लगाइज हामीहरू बेलासेबाट इलामतर्फ लाग्यो। अब हामी केही छिनपछि इलामको बजारमा पुग्नेछौँ। हाम्रो पूर्वको ऐतिहासिक बजार इलाम। हाम्रो गुरुबा, त्यसपछि सम्पूर्ण हाम्रो गुरुङ फ्यामिली। लगाइज हामी बाटोमा आउँदाखेरि यहाँ पहाडमा केही कामहरू हुँदै रहेछ। जेसिबीले केही काम गरेको कारणले गर्दा केही छिन हामी रोक्नु पर्यो। पहाडको खासियत यति छ कि केही छिन काम गर्नु पर्यो या केही अवरोध आयो भने पुरै दाहिने बायाँको गाडीहरू रोक्नुपर्छ। यही छ पहाडको एउटा खासियत। शान्त र चिसो वातावरण, रमाइलो ठाउँ। ल हेर्नुहोस्, यो पारी पहिला खेत थियो अरे, अहिलेको बाढीले बगाएर लगेको रहेछ। र पूर्व त्यसै ऐतिहासिक त छ, फेरि पनि यो सुन्दरताको केही कमी छैन। ल हेर्नुहोस् यो पहाडको दृश्यहरू, रमाइलो, सुन्दर, शान्त र विशाल। यहाँ हर रुख, बारी, खेत, यो खोला सबैको केही न केही प्रतीक छ। यति अप्ठ्यारो बाटोमा हाम्रो गुरुबाले बचाएर लैजाँदै हुनुहुन्छ।
त्यो दुईचोटि तिनचोटि एउटा ठेकदार छ,
ल हेर्नु, पुवा खोला क्रस गरेर जाँदैछौँ।
उसले हारेको हो।
अब इलाम पुग्न तकरिबन 4-5 किलोमिटर छ भन्नुहुन्छ हाम्रो गुरुबाले। यो सुहाग निवाङको क्षेत्र रहेछ। यहीदेखि भएको विकट हो या अहिले बन्दै गरेको विकट हो, यो केही बुझ्न सकिएको छैन। सुहाग माननीयलाई अनुरोध छ, अर्को पटक हामी आउँदा एकदम राम्रो पुल र राम्रो बाटोमा हिँड्न पाइयोस्। अहिले त यस्तो अफरोड रहेछ, गाडी पुलबाट होइन खोलाबाट हिँडिरहेछ। यो बर्खामा सायद पानी पर्यो भने यो भल आएर यो गाडी चल्दैन होला। उकालो लाग्यो। ल हेर्नु, ल गाइज हामीहरू अब इलाम पुग्नेवाला छौँ। इलामको सर्टकट बाटो हामी आउँदैछौँ। ल गाइज हामी फाइनली इलामको बजारमा आइगयो। पूर्वको ऐतिहासिक सहर इलाम बजार अलग्गै पहिचान छ।
म एकचोटि बुझौँ मात्रै भनेर है।
ल हेर्नु, बजार पनि आफ्नै कला, आफ्नै संस्कृति र एकदमै राम्रो, सफा, सुन्दर रहेछ।
त्यो तपाईँहरू टेन्सन नलिनु, तपाईँहरू बसेको ठाउँमा पठाइदिन्छु गाडी।
यो मेरो बचपन सानैदेखि यो इलाम सुनेको, बल्ल आज यो इलामको भूमिमा
म त्यसो भए टापुमा भन्नुभयो, एकचोटि फोन गरेर बुझिदिन्छु ल।
टेक्नु पाइयो। यो पनि एउटा किस्मतको कुरा हो।
तपाईँहरू बेलुका साँझसम्म
हाम्रो गुरुबाले रमित हेर्नको लागि माथि लैजाँदै हुनुहुन्छ।
हजुर ताप्लेजुङ जाने मान्छे माथिबाट लिएर आउनु,
ल हेर्नु, अब हामी चियाबारीको टापुमा गएर आज बस्ने निर्णय गरियो।
राम्रो मिठो र सस्तो। ल यो किन भने नि अर्कोचोटि आउँदा नि यसो अब यो भाइ थियो भन्ने होस् भनेर है, सम्झिनुहुन्छ भनेर।
राम्रो बजार, सुन्दर बजार, सफा बजार।
यो इलाम बजार
ल हेर्नु,
नानी, हाम्रो इलाम बजार यही हो ल। हजुर
इलाम बजार देख्नु भएको छैन भने ल हेर्नुहोस् कस्तो रहेछ इलाम बजार। मेरो भिडियो मार्फत हेर्नु होला हजुरहरूले।
ठाउँ चाहिँ सानो छ,
इलाम बजारको रमणीय दृश्य, गोल पार्क रहेछ। ल हेर्नुहोस्,
अब भोलि मात्रै म होइन।
छ क्या नम्बर पनि
ल हामी फाइनली अब इलाममा आइपुगेको छ। अब आज यहीँ स्टे गर्ने भन्नेको छ। हाम्रो होटलको दृश्य ल हेर्नु,
छोडेको 7 वर्ष भयो छोडेको।
हामी बस्ने होटललाई हेर्नु। ए इलामको बजारमा यो आज स्टे गर्दैछौँ। यति रमणीय र सुन्दर ठाउँ रहेछ। ल हेर्नुहोस्, आज 4-5 घन्टाको थकाइले गर्दाखेरि एकदम आलस्य भएको छ। फेरि पनि हाम्रो जेठानको शक्तिमा र फुर्तीमा केही कमी आएको जस्तो लागिरहेको छैन। एकदम झकास भइरहेछ। ल गाइज, हामीहरू चियाबारी कटेजमा आज स्टे गर्दैछौँ। हाम्रो रुमको दृश्यहरू कस्तो छ ल हेर्नुहोस्। यो 1 नम्बर रुम भनेपछि ल हेर्नु, यस्तो सजी सजाउ रुम छ। यो 1 नम्बर रुम, यो 2 नम्बर रुम, ल हेर्नु, यो 2 नम्बर रुम, यो हाम्रो 3 नम्बर रुम, हाम्रो छोरी सुप्रिया र मेरो रुम। ल यसले फालेछ, यस्तो सजावट छ, ल हेर्नु। ल यो हाम्रो 3 नम्बर रुम, हाम्रो छोरी सुप्रिया र मेरो रुम। ल यसले फालेछ, यस्तो सजावट छ, ल हेर्नु। ल यो खाले, ल हेर्नुहोस्, यो 3 नम्बर रुम। हामी इलामको यो चियाबारी कटेजमा स्टे गर्दैछौँ। हाम्रो सम्पूर्ण गुरुङ फ्यामिली, म पनि छु है। हाम्रो ग्रुप म पनि छु है। लगाइ चाहिँ हामीहरू यो इलामको सुन्दर नगरी भ्यू टावरमा हामी माथि चढ्दैछौँ। यो मैले देखाउन गइरहेको छु इलाम बजार र पारीको गाउँको दृश्यहरू। हजुरहरू यहाँ आउनुभएको भए ठिक छ, नभए यही भिडियोलाई हेरेर इलाम बजार कस्तो रहेछ अवलोकन गर्नुहोला। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। मलाई त एकदम राम्रो लाग्यो, किनकि भ्यू टावरबाट यो चारैतिरबाट पुरा देखिँदो रहेछ। यो सामने देखिने चिया बगान रहेछ। यो इलामको ऐतिहासिक भ्यू टावरमा हामी सम्पूर्ण परिवारहरू यहाँको अवलोकन गर्दैछौँ। ल हेर्नु, ल हाम्रो
खत्रीको माइली।
ल ल खत्रीको माइली पनि अब राम्रै छिन्। इलामको यो भ्यू टावर ल हेर्नुहोस्, यस्तो रहेछ, यति राम्रो रहेछ। यसमा भिजिट गरियो। चियाबारीमा चियाबारीमा साथमा हाम्रो कान्छी सधैँ हाँस्छिन् मेरी प्यारीमा। हेलो, आज हाम्रो गुरुङ फ्यामिली चियाबारीतिर रमाउँदैछौँ है। ल हेर्नु, आज हाम्रो चियाबारीको भिजिट। ल हेर्नु यस। ल ल ल
इलामको चियाबारीमा चियाबारी।
ल ल ल ल गाइज, हामी चियाबारीमा इन्जोय गर्दैछौँ। यो चिया बगानमा चियर पनि है अलरेडी पाइँदो रहेछ। ल हेर्नु। सुप्रियाको एकदम इन्टेलिजेन्स दिमाग बल्ल युज गर्दैछिन्। यो इलामको चियाबारीको दृश्यलाई हेर्नुहोस्, यति रमणीय र सुन्दर छ। आजको यो बत्तीको साथसाथमा हाम्रो 2 दिनको कार्यक्रम यहीँ समाप्त गर्दछौँ। Good night.